तिनीहरूको बाउको वीरता हो यो। पृथ्वी नारायण शाहले एकीकरण गरेर त्यत्रो दुःख गरेर बनाएको आर्जेको मुलुक हो यो। तिनीहरूको बाउको वीरता होइन। सिआइए र रको चलखेल अब नेपालमा हुनु हुँदैन। त्यसको लागि पृथ्वी पथै आउनुपर्छ। एकचोटि भने पनि हामी नेपाली, हामी घाइते स्वीकार गर्छौँ। त्यसको मतलब यो होइन। र डेमोक्रेसीलाई, democracy it's not a bad, democracy bad होइन, तर डेमोक्रेसीलाई यिनीहरूले गलत ढङ्गमा प्रयोग गर्नु it's a bad. यसको लागि पृथ्वी पथ आउनुपर्छ भने पनि नेपाली नागरिक राजी छन्। म राजावादी पनि भन्दिनँ, तर राजाले दिएको,
पृथ्वी पथ भन्ने बित्तिकै तपाईँलाई फेरि राजावादीको ट्याग लाग्न सक्छ। राजावादी
तर राजाले गरेको मेहनत, पृथ्वी नारायण शाहले गरेको एकीकरण, अहिले उनीहरू यो केपी ओलीले, यो चोरहरूले, यो केपीले के भनिरहेछ, हामीले हात लगाओस् त यो नेपाल ठप्प गरिदिन्छु। तिनीहरूको बाउको वीरता हो यो। पृथ्वी नारायण शाहले एकीकरण गरेर त्यत्रो दुःख गरेर बनाएको आर्जेको मुलुक हो यो। तिनीहरूको बाउको वीरता होइन। हाम्रो हकको लागि, हाम्रो हितको लागि, हाम्रो अधिकारको लागि हामी सडकमा आउँदा हामीलाई दमन गर्छन् भने मुर्दाबाद भन्न चाहन्छौँ यो सरकार। हामी अझै पनि यिनीहरूले जति दमन गरे पनि हामी गोली थाप्न तयार छौँ, यो देशको लागि, यो माटोको लागि, यो मुलुकको लागि। तर यति हो, देशको माया छ तपाईँहरूलाई, देश बेचिएको हेर्न छैन। भोलि कसै विदेशीको रैती भएर बस्नु पर्दैन, विदेशीको दलालहरूको रैती र विदेशीको दलालहरूको नोकर भएर बस्नु पर् आज होइन, तर यो फ्युचरमा फोरकास्ट गरेर राख्नुहोस्। भोलिको दिनमा यो विदेशीको दलालहरूले हामीलाई राज गर्नुभन्दा अहिले नै हाम्रो आँखा खुलेको हेर्न चाहन्छौँ। र
अनि किन हात हाल्न आएको? हात हाल्न किन आएको?
तपाईँ जेन्जी हो? तपाईँ जेन्जी हो?
जेन्जी सडकमा जुन प्रधानमन्त्रीले जुन यो सरकार जुन
किन छ?
कसैलाई हात पनि नलाउँ है। हाम्रो शान्तिपूर्ण आन्दोलन हो, कसैले नबोल्दिउँ, सिधै मौन बस्दिउँ।
केपी ओली फेरि प्रचण्ड के निकास यो? के युवाले खोजेको, जनताले खोजेको? खोजे होइन नि त। मुलुकमा जेन्जीले भ्रष्टाचार अन्त्य गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ र संवैधानिक निकायमा राजनीतिक नियुक्तिहरू अन्त्य हुनुपर्छ भनेको छ। र लगायतका केही चाहिँ त्यस्ता सबै खालका जुन जे संविधान संशोधनका कुराहरू छन्, धेरै कुराहरू चाहिँ गर्नुपर्ने अवस्थामा चाहिँ मुलुकको नेतृत्व गरिराखेको अहिले सरकार जो नागरिक सरकार छ, जेन्जी आन्दोलनबाट आएको सरकार छ, यो सरकार चाहिँ के छ भन्दाखेरि जुन चाहिँ जेन्जी मार्नेलाई व्यक्तिलाई नै अहिले संरक्षण दिएर बसिराखेको अवस्थाहरू छ।
जेन्जी आन्दोलन पश्चात केपी ओली नेतृत्वको सरकार ढलिसकेपछि जेन्जीहरूले पनि त सरकार सम्हाल्ने, नेतृत्व सम्हाल्न आँट नगरेर केपी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भएको होइन?
होइन, त्यतिखेर त हामी अब जेन्जी भनेको 23देखि के अरे सरी 13देखि 28 वर्षको बिचको एउटा चाहिँ समूह हो। त्यो समूहलाई त्यति धेरै ठुलो चाहिँ थाहा पनि थिएन। अब तपाईँको परिवर्तनको समयमा चाहिँ अब कसले नेतृत्व गर्ने भन्दाखेरि पनि अलिकता अनभिज्ञ जस्तो हामी जेन्जी साथीहरू हामी सबै देखेको अवस्था नै हो। तर अहिले आउँदाखेरि के देख्यो भने हामी पछुताइरहेको अवस्था हो। अब यी व्यक्तिहरूले राज्य सम्हाल्दै गर्दाखेरि मुलुकको स्थायित्वको लागि जनताको आवश्यकता, युवाको आवश्यकता, विशेष गरी युवा शक्तिको आवश्यकता, जस्तो अहिले विदेशमा बसेर रगत र पसिना बगाएका जुन युवाहरू छन्, जो 40-45 डिग्रीको घाममा, ती युवाको पनि यो चाहिँ नेपालमा जुन किसिमको उहाँहरूको अधिकारलाई स्थापित गर्नका निमित्त पनि तपाईँलाई थाहा छ उहाँहरूको रेमिटेन्स यहाँ चलिराखेको छ, तर उहाँहरूका केही अधिकारहरू सुनिश्चित यो सरकार अहिलेको राज्यले के गरिराखेको अवस्थाहरू छैन। देश र देशका राज्य सम्हालिरहेका अहिलेको सरकारदेखि मुलुकको यति जुन सरकार तपाईँले अहिले देख्नु भएको छ अहिलेसम्म, तिनीहरू युवा बेच्ने रूपमा खाडीको रूपमा परिवर्तन गरियो नेपाललाई चाहिँ। युवा बेच्ने मुलुकमा, विदेशमा युवा बेच्ने रूपमा खाडीमा यो चाहिँ मुलुकलाई यस्तो गरे। त्यो भएको हिसाबले अब यस्तो सर यस्तो हुनु पर्यो कि विदेशमा रहेका युवाहरू पनि स्वदेशमा रोजगार प्राप्त गरेर मुलुकको राज्य सञ्चालनमा युवाहरू आउनु पर्यो। जहाँ हामी युवाले कतार मलेसिया, हाम्रो मेहनतले कतार मलेसिया बन्छ भने नेपाल किन नबन्ने, नेपाल किन बन्दैन? यो प्रश्न हामीले गर्ने कि नगर्ने? यो सबै के हो भने नेपालको राज्य सञ्चालन ठिक छैन, नेपालको राज्य व्यवस्था नै ठिक छैन क्या। यो मान्छे मार्ने व्यवस्था ठिक हुन्छ, युवालाई गोली हान्ने यो व्यवस्था ठिक हुन्छ? ल भन्नुहोस् त, भ्रष्टाचार गर्ने जनताहरू गरिब बने अनि जनप्रतिनिधिहरू र मन्त्री सम्हालेका मान्छेहरू घरबाट आउँदा चप्पल लाएर आउने, काठमाडौँमा चाहिँ ठुल्ठुलो महँगो गाडी चढेर देशमा परिवर्तन हुन्छ, समृद्ध हुन्छ? हुँदै हुँदैन। यो व्यवस्थामा कुनै पनि हुँदैन। यो व्यवस्थामा जेन्जीका माग पनि पुरा हुँदैनन्, कुनै चाहिँ सर्वपक्षीय ढङ्गबाट पनि यो सरकारले गर्न सक्दैन भन्ने हामीलाई थाहा छ। तर यो सरकारले एक मिनट पनि यो सरकार सम्हाल्न आवश्यक छैन जस्तो लाग्छ।
राजनीतिक विश्लेषकहरूले, विज्ञहरूले अबको निकास दिनको लागि राज्यलाई अब निर्वाचन हुन आवश्यक छ भनिरहेका छन्।
अहिलेसम्म निर्वाचन भयो, यो देशमा शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री भयो मलाई भन्नुहोस् त, भन्नुहोस् न।
2052 सालमा यो देशमा प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा, 2051 सालमा यो देशमा चाहिँ केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो भने फेरि अहिले
जेन्जी जेन्जी बिच नै यहाँ हेर्न सक्नुहुन्छ।
कोही भाइहरू कोही केही नबोला है, मान्छे भड्काउनु खोज्छ, कोही केही नबोल्ने हो, शान्तिपूर्ण हो, कसैलाई हात पनि नलाउँ है। हाम्रो शान्तिपूर्ण आन्दोलन हो, कसैसँग नबोलिदिउँ, सिद्धो मौन बसिदिउँ भयो।
हो त्यो यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू अहिले।
घुसपेट भएको छैन, यो घुसपेट पनि भन्नु भएन नि यहाँ तपाईँहरूले।
यो
संयुक्त हामी जेन्जीले गरिरहेछौँ, धेरै जेन्जीले गरिरहेछन्, कोही त्यो दाना पानी पाएको जेन्जीले गरेका छैनन्।
ठ्याक्कै भन्नुहोस् न, नाम हुँदैन अथवा नेतृत्व गर्ने एउटा मान्छे चाहियो होला नि त।
नेतृत्व गर्न
अहिलेको लागि संयोजक मिराजलाई बनाइएको छ र मिराज संयोजकमा सदस्यहरू हामी पनि छौँ। कोही घाइते, म आफै पनि जेन्जी आन्दोलन घाइते, तपाईँले चिन्नु नै हुन्छ, तपाईँसँग मेरो राम्रो संवाद पनि छ। तर मलाई अघि पुलिसले यसरी त्यो मिडियामा पनि छ होला, पुरै यसरी पुरै सासै रोकिने गरी अनि डिएसपी साहबले आएर होइन घाइते हो भनेर बताउनु भयो।
धरपकड गर्यो।
डिएसपी साहबलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, डिएसपी साहब जस्तो सुरक्षाकर्मी चाहिन्छ। तर
तोक्नु च्याप्प समातेर हामी पठाउँछौँ।
हामी छान्छौँ,
तपाईँ जेन्जी हो?
तपाईँ जेन्जी हो? तपाईँ जेन्जी हो?
किन सडकमा छ जेन्जी भन्नु त?
जेन्जी सडकमा किन छ? प्रधानमन्त्रीले जुन यो सरकार जुन म्यान्डेटको लागि यो सरकार गरेको थियो त्यो म्यान्डेट पुरा भएन भने अहिले जेन्जी सडकमा छ।
के म्यान्डेट थियो?
के म्यान्डेट के हो खास?
समयमा पुरा हुनु माग चाहिँ के थियो? कति समयभित्र पुरा भइसक्नु
माग चाहिँ यस्तो हो, ती 3 महिनामा सरकार बदल्दै बदल्दै गऱ्यो भने हाम्रो त्यो होइन, हामीले गरेको
तपाईँले त्यही खोज्दै हुनुहुन्छ अहिले?
बदल्न त आइरहेका छन् यहाँ।
छैन, यस्तो चाहिँ छैन, हामीले छैन कुनै चाहिँ हाउला नगरिकन कसैको पनि दुई पक्ष नगरिकन काम गरौँ होइन।
हामी घाइते र हाम्रो शहीदको माथि पीडामा यिनीहरू खेल्न पाउँदैनौ, तिमीहरू विदेशी दलालहरूको डिजाइनमा बस्न पाउँदैनौ। सिआइए र रको चलखेल अब नेपालमा हुनु हुँदैन। त्यसको लागि पृथ्वी पथै आउनुपर्छ। एकचोटि भने पनि हामी नेपाली, हामी घाइते स्वीकार गर्छौँ। त्यसको मतलब यो होइन।
पृथ्वी पथ भनेको के हो खास?
पृथ्वी पथ मतलब पृथ्वी नारायण शाहले जब त्यति दुःख गरेर एकीकरण गरेर बनाएको देश, यो पातकी नेताहरू, यो त्रिचन्देहरू छ नि, यो मुला तिनवटा नेताहरू, यिनीहरूको दम चाहिँ यो पातकीहरूको दम, यिनीहरू पक्कै पनि विदेशी दमको इसारामा चलेर डेमोक्रेसीलाई, democracy it's not a bad, democracy bad होइन, तर डेमोक्रेसीलाई यिनीहरूले गलत ढङ्गमा प्रयोग गर्नु it's a bad. यसको लागि पृथ्वी पथ आउनुपर्छ भने पनि नेपाली नागरिक राजी छन्। तर म त्यसको मतलब यो होइन, म जेन्जीवादी नै हो, म राजावादी पनि भन्दिनँ, तर राजाले दिएको
पृथ्वी पथ भन्दा बित्तिकै तपाईँलाई फेरि राजावादीको ट्याग लाग्न सक्छ, राजावादीको मुद्दा बोकेर हिँडे पनि आरोप लाग्न सक्छ, किनकि राजावादीहरू यहाँ धेरै हामीसँग संवाद गरिसक्नु भएको छ यही आन्दोलनमा।
हजुर, मलाई राजावादीको ट्याग नलाइदिनुहोस्, म जेन्जीवादी हो। तर राजाले गरेको मेहनत, पृथ्वी नारायण शाहले गरेको एकीकरण, अहिले उनीहरू यो केपी ओलीले, यो चोरहरूले, यो केपीले के भनिरहेछ, हामीले हात लगाओस् त यो नेपाल ठप्प गरिदिन्छु, तिनीहरूको बाउको वीरता हो यो। पृथ्वी नारायण शाहले एकीकरण गरेर त्यत्रो दुःख गरेर बनाएको आर्जेको मुलुक हो यो, तिनीहरूको बाउको वीरता होइन। हामी नेपाली नागरिक, हामी घाइतेहरू अझै पनि शहीदको सपना पुरा गर्नलाई हामी लागि परेका छौँ। हामीले लछार पछार गर्यो, सुरक्षाकर्मीहरूलाई पनि यो हेक्का रहोस्, तपाईँहरूको छोराछोरीलाई पनि, हाम्रो कतिपय घाइते चेलीलाई, छोरी मान्छेलाई पनि नराम्रो जुन नछुनुपर्ने अङ्गमा समातिएको छ, यो पनि मिडियामा देखिरहेको छ। त्यो सुरक्षाकर्मीले बुझ्नुपर्ने कुरा हो। छोरी मान्छेलाई पक्रिनलाई छोरी मान्छे सुरक्षाकर्मी बनाइएको छैन। के छोरी मान्छे सुरक्षाकर्मी छैनन् र यसरी अङ्गभङ्गमा, नराम्रो अङ्गभङ्गमा छुनुपर्ने? हामी हाम्रो हकको लागि, हाम्रो हितको लागि, हाम्रो अधिकारको लागि हामी सडकमा आउँदा हामीलाई दमन गर्छन् भने मुर्दाबाद भन्न चाहन्छु यो सरकारलाई।
तपाईँको आन्दोलन कहिलेसम्म ठ्याक्कै भन्नुहोस्, कहिलेसम्म?
हाम्रो आन्दोलन जबसम्म हाम्रो नेपालले न्याय पाउँदैन, सुखी समृद्धि नेपाल बन्दैन, विदेशी हस्तक्षेप रोक हुँदैन। मूलत जेन्जी आन्दोलनको भावना र मर्म अनुसार काम हुँदैन, हत्यारालाई कारवाही हुँदैन, तहिलेसम्म हाम्रो आन्दोलन अगाडि रहन्छ। र आन्दोलनको प्रतिनिधित्वमा म आफै खुद घाइते, जेन्जी आन्दोलन घाइतेको बादल राई, मिराज ढुङ्गाना र लगायत जेन्जीका प्रतिनिधिहरू हामी अझै पनि यिनीहरूले जति दमन गरे पनि हामी गोली थाप्न तयार छौँ, यो देशको लागि, यो माटोको लागि, यो मुलुकको लागि।
भनेपछि यो जेन्जीको आन्दोलन यो मिराज ढुङ्गानाको मात्र आन्दोलन नभएर शहीदका परिवार र घाइतेहरूको पनि आन्दोलन त्यसो भए होइन?
त्यसो नभनौँ न, यो हामी सम्पूर्ण नेपालीको आन्दोलन भनौँ न।
नेपालीको आन्दोलन हो,
किन भन्नु तपाईँले घाइते
किनकि तपाईँ एउटा घाइते पनि त हुनुहुन्छ नि त,
म घाइते पनि हो, हामी सम्पूर्णको आन्दोलन हो,
हो, हामी नेपाली
भने सबैको आन्दोलन हो।
नेपालको आन्दोलन हो, नेपालीको आन्दोलन हो। त्यसको मतलब यो होइन कि उहाँहरूलाई हामीले बोलाएर उनीहरूको हुन्छ नि उनीहरूलाई नराम्रो होस्, पुलिस लगोस् भन्न चाहन्नौँ। तर यति हो, देशको माया छ, तपाईँहरूलाई देश बेचिएको हेर्न छैन। भोलि कसै विदेशीको रैती भएर बस्नु पर्दैन, विदेशीको दलालहरूको रैती र विदेशीको दलालहरूको नोकर भएर बस्नु आज होइन, तर यो फ्युचरमा फोरकास्ट गरेर राख्नुहोस्। भोलिको दिनमा यो विदेशीको दलालहरूले हामीलाई राज गर्नुभन्दा अहिले नै हाम्रो आँखा खुलेको हेर्न चाहन्छु।